सरकार कोठा खाली छ, यो एउटा प्रश्न होइन, पछिल्लो समय दैनिकी बनिरहेको छ। सरकारले काठमाडौँ जस्तो संवेदनशील क्षेत्र अर्थात् हरेक ठाउँका नागरिकहरू सहभागी हुने काठमाडौँ महानगरपालिकामा एउटा व्यक्ति करिब 3 महिनादेखि सरकार कोठा खाली छ भन्दै प्रश्न गरिराख्नु भएको छ। कोठा खाली छ, एउटा उहाँ मात्र होइन, उहाँ त एउटा प्रतिनिधि पात्र मात्र हो। पछिल्लो समय उहाँ जस्ता हरेक नागरिकहरूले आफूले कोठा नपाउँदा वा जातीय विभेदका कारणले गर्दा कोठा नपाउँदा कति धेरै गाह्रो वा समस्या भोगिराख्नु भएको छ। आज हामी उहाँसँग यसै विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। उहाँको सत्याग्रह के हो, आखिर किन 90 दिनसम्म उहाँ यसरी उभिराख्नु भएको छ, यसै विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ।
हाम्रो अहिले सत्याग्रह किन गरिरहेका हौँ भन्दाखेरि नेपाली समाजमा जुन खालको परम्परागतदेखि यो डिजिटलाइजेसन भएको कास्ट डिस्क्रिमिनेसन अहिले झनै नयाँ नयाँ स्वरूपमा चाहिँ यसको विकास भइरहेको छ। र अझै भन्ने हो भने यो नेपालको राजधानी जुन काठमाडौँ छ, यो काठमाडौँ लगायत देशभरका सबै सहरहरूमा दलितहरूलाई जात थाहा पाइसकेपछि कोठा नदिने र कोठा दिनुभन्दा अगाडि जात सोधिएको छैन। कहीँ कतै चाहिँ दलित समुदायहरू को जात थाहा पाइसकेपछि चाहिँ कोठाबाट निकालिने जुन खालको अमानवीय अभ्यास भइरहेको छ, यो यथार्थ आम दलित समुदायको भोगाई हो। यो भोगाईलाई चाहिँ हामीले यसरी आज 3 महिनासम्म सरकारलाई यो सत्य मागसहित यो यथार्थ सामाजिक मुद्दालाई चाहिँ हामीले उजागर गर्दै सरकारलाई चाहिँ सरकार कोठा खाली छ भनेर यो देशको घरबेटीलाई चाहिँ प्रश्न गरिरहेका छौँ। यसको लागि चाहिँ कहीँ कतै वार्ताको लागि बोलाएको छैन। हाम्रो यो गम्भीर प्रश्न चाहिँ के हो त भन्दाखेरि यो नेपाली समाजमा अन्य समुदाय जस्तै गरेर दलित समुदायहरूलाई विभेदरहित यो समाजमा बाँच्ने अधिकार छ कि छैन, जुन चाहिँ अहिले लोकतान्त्रिक व्यवस्थामा अथवा नेपालको संविधानले जुन सबै नागरिकहरूलाई चाहिँ सम्मानपूर्वक बाँच्ने अधिकारको सुनिश्चितता गरेको छ, जसरी अन्य समुदाय यो सहरमा आएर सहजै कोठा पाउनुहुन्छ, दलित समुदायले मात्रै किन पाइरहेको छैन? यो त एउटा दलित समुदायले कोठा मात्रै नपाउने कुरा होइन। दलित समुदायको यो सहरले भविष्य तहस नहस गराउने, दलित समुदायसँग भएको सम्भावना क्षमतालाई पनि यसले चाहिँ खोस्ने खालको जुन खालको अमानवीय व्यवहार, यस्तो खालको हिंसात्मक गतिविधि गरिरहेको छ, यसको विरुद्धमा यो राज्यले एकदम गम्भीर भएर सोच्नुपर्ने र दलित समुदायलाई चाहिँ विभेदरहित नेपाली समाजमा बस्न दिनुपर्छ भनेर जुन हामीले जायज माग गरिरहेका छौँ, यो सत्य माग चाहिँ अहिलेसम्म सरकारले कहीँ कतै सुनेर यसलाई सम्बोधन गर्ने पनि त्यस्तो खालको रेस्पोन्स देखाएको छैन। यो चाहिँ एकदम गम्भीर प्रश्न गर्नुभयो। आम पब्लिकमा जसरी हामीले हिजो पनि बुझाइ के थियो त, दलित समुदायहरू आफूमाथि विभेद भयो, अन्याय भयो भनेर चाहिँ सडकमा आउँदाखेरि कथित उपल्लो जात गैर दलितहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि उहाँहरूले आफूले विभेद गरेको कुरालाई स्वीकार्नुभन्दा पनि दलितहरूको आवाजलाई दबाउनको लागि दलितहरूलाई चाहिँ के भनिन्थ्यो, क्रिस्चियन भनिन्थ्यो, डलरवादी भनिन्थ्यो, समाज भाँड्ने भनेर भनिन्थ्यो भने यहाँनिर अहिले जुन यो सरकार कोठा खाली छ भनेर हामीले जुन गम्भीर प्रश्न उठाएका छौँ, यो प्रश्नसँगै यो सत्याग्रह धरनासँगै कथित गैर दलितहरूको ठुलो एउटा सहभागिता छ, एकीबद्धता छ, उहाँहरू आइराख्नु भएको छ र यो हाम्रो पनि मुद्दा हो भनेर चाहिँ यो आन्दोलनमा उहाँहरू चाहिँ भौतिक रूपले उपस्थित भइराख्नु भएको छ। अब यसमा चाहिँ के छ त भन्दाखेरि जुन यो नेपाल सरकार अहिलेको जुन वर्तमान बालेन्द्र नेतृत्वको सरकार छ, यसले परिवर्तनको कुरा गरिरहँदाखेरि यो परिवर्तन कहाँबाट सुरुवात गर्ने हो? यो सडकमा जसरी एउटा समुदायको नागरिक यसरी आवाज उठाइरहँदाखेरि यो सरकारले चाहिँ कहीँ कतै सुन्ने चेष्टा मात्रै पनि गरेको छैन। यसो भएको भएर आम पब्लिकको हिसाबमा चाहिँ यसले राम्रो म्यासेज दिइरहेको छ र यो सरकारले मात्रै सुन्न चाहेको छैन। यो सरकारले उल्टै झन् माफ माग्ने भनेर चाहिँ एउटा भरम मात्रै छर्ने र स्टन्ट मात्रै गर्ने काम गर्यो र जहाँ चाहिँ आम दलित समुदायलाई चाहिँ एउटा आशा थियो यो सरकारप्रति, जुन त्यो आशा र विश्वासलाई चाहिँ निराशा बनाउने काम मात्रै गरेको छ। त्यसो भएको भएर आम पब्लिकमा एउटा सपोर्ट मिलेको छ भने सरकारले यो गम्भीर मुद्दालाई चाहिँ अहिलेसम्म पनि नेग्लिजेन्स अथवा यसलाई चाहिँ सुन्न नचाहेको जस्तो चाहिँ देखिन्छ। यो विशेष त जाति भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 जातीय विभेद हुँदा बित्तिकै जातीय विभेद विरुद्ध कानुनी प्रक्रियामा लड्ने प्रावधान छ भन्ने कुरा भनिन्छ, तर यो एउटा देखाउने हात्तीको दाँत जस्तै भइरहेको छ। यसले के गर्छ त भन्दाखेरि अहिले कुनै पनि दलित समुदायमाथि विभेद हुन्छ, विभेद कस्तो तरिकाले भइरहेको छ र विभेद गर्नका लागि कस्ता कस्ता शब्दहरू प्रयोग भइरहेका छन् भन्ने कुरा अझै कानुनमा यकिन भइरहेको छैन, जसले गर्दाखेरि दलितमाथि विभेद भइरहँदा पनि अहिलेसम्म पनि त्यो स्पष्ट कानुन नभएकै कारणले दलितहरूले न्यायिक निकायबाट पनि न्याय नपाउने अवस्था छ। त्यसको अब त्यो कुरा चाहिँ म आफै पनि एउटा 8 वर्षदेखि नै यो जातीय विभेद विरुद्ध लडिरहेको छु र यसमा चाहिँ कस्ता कस्ता चाहिँ कानुनी प्रावधानले चाहिँ हाम्रा जातीय विभेदमा चाहिँ हामीलाई न्याय दिँदैन, त्यहाँनिर चाहिँ कानुनमा चाहिँ कहाँनिर अस्पष्ट कुरा चाहिँ भएको छ भन्ने कुरा चाहिँ म आफै कानुन पढेको भएको भएर पनि मलाई यति कुरा थाहा छ कि त्यहाँनिर यो कानुनमा चाहिँ विभेद केलाई मान्ने, विभेद चाहिँ भएको केलाई मान्ने भन्ने कुरालाई चाहिँ प्रष्ट लेखेको छैन। जहाँनिर घरबेटीले जात सोधी सोधी कसलाई कोठा दिने कसलाई नदिने, जात सोधी सोधी चाहिँ कसलाई एकदमै हाइली रेस्पेक्ट गर्ने कसलाई चाहिँ डोमिनेसन गर्ने भन्ने कुरा चाहिँ यो नेपाली समाजमा कथित विभेदकारीहरूलाई छुट दिइरहेको छ। त्यसो भएको भएर कानुनमा कहीँ कतै लेखेको छैन कि जातीय विभेद जात सोधेर गर्नु हुँदैन, जात सोधेर चाहिँ कोठा नदिने कुरा चाहिँ गर्नु हुँदैन, जात सोधेर चाहिँ विभेद गर्नु हुँदैन भन्ने कुरा चाहिँ स्पष्ट नलेखेकै कारणले गर्दाखेरि आज दलित समुदायको थर थाहा पाइसकेपछि, जात थाहा पाइसकेपछि घर बेटीले चाहिँ कोठा नदिने अथवा कुनै पनि जुनसुकै ठाउँमा थर सोधिसकेपछि चाहिँ विभेद गर्ने चाहिँ खुला जुन खालको यो के भन्छन् अधिकार प्राप्त गरिराख्नु भएको छ विभेदकारीहरूले, उहाँलाई चाहिँ त्यो दण्डित गर्ने पनि कहीँ कतै चाहिँ स्पष्ट चाहिँ कानुन नभएको भएर हामीले अहिले चाहिँ कानुन चाहिँ स्पष्ट हुनु पर्यो। विभेद केलाई मान्ने, जसरी प्रथा परम्परा जात जातिको अनुसार चाहिँ के अरे कसैलाई पनि विभेद गर्न नपाइने भनेको छ भने प्रथा केलाई भन्ने, परम्परा केलाई भन्ने, अनि कुन शब्द बोल्दाखेरि चाहिँ दलितहरूको आत्मसम्मानमा ठेस पुगिरहेको छ, दलितहरूमाथि चाहिँ विभेद भइरहेको छ भन्ने कुरा चाहिँ स्पष्ट लेखिनुपर्छ। जहाँ चाहिँ घर बहालमा लेने देने क्रममा जात सोधेर घर बहाल नदिने, जात थाहा पाएर चाहिँ घर बहालबाट निकाल्ने जुन खालको अमानवीय व्यवहार भइरहेको छ, यो जातकै कारणले भइरहेको, जातकै कारणले चाहिँ जात सोध्नु भनेको एउटा विभेद गर्नु हो, जात सोध्नु भनेको दलित समुदायलाई यो समाजबाट बहिष्करणमा पार्नु हो, निषेधमा पार्नु हो। त्यति मात्र होइन, नेपालको संविधानले धारा 16 मा दिएको छ आम सबै नागरिकलाई चाहिँ सम्मानपूर्वक यो समाजमा बाँच्ने अधिकारको सुनिश्चित गरेको छ। हो, त्यो सुनिश्चित गरेको कुरामा चाहिँ दलित समुदायलाई चाहिँ आत्मसम्मानपूर्वक चाहिँ यो नेपाली समाजमा बाँच्न नदिने, एउटा कोठा समेत मात्रै पनि नदिने खालको चाहिँ यहाँका विभेदकारीहरूले चाहिँ जात सोधेर विभेद गर्ने चाहिँ खुला अधिकार पाइराख्नु भएको छ। त्यसो भएको भएर यो जात सोधेर गर्ने विभेदलाई चाहिँ दण्डित गर्नुको लागि चाहिँ कडाभन्दा कडा कानुन बन्नुपर्छ र स्पष्ट कानुन बन्नु पर्यो। त्यो कानुन मात्रै बनेर हुँदैन। अहिलेको वर्तमान सरकारले के भनिरहेको छ त, परिवर्तनको कुरा गरिरहेको छ। परिवर्तन गर्नको लागि यो जातीय विभेदलाई छिटोभन्दा छिटो हाम्रा गृहमन्त्रीज्यूले वडा तहसम्म पनि परिपत्र पठाएर आम दलित समुदायलाई जुनसुकै सहरमा पनि विभेद रहित घरबालमा बस्ने अधिकारको सुनिश्चितता गर्नु पर्यो, विभेद रहित यही नेपाली समाजमा चाहिँ बस्ने अधिकारको सुनिश्चित गर्न पाउनु पर्यो भनेर चाहिँ हामीले प्रमुख मागहरू राखेका छौँ। मलाई लाग्छ यो दलित समुदायको जब जब सडकमा आवाज उठ्छ हामीले सोध्छौँ एकदमै उहाँले चाहिँ हाम्रो प्रतिनिधित्व गर्नुहुन्छ भन्ने चाहिँ लाग्छ। अहिले दलित समुदायबाट पनि थुप्रै मानिसहरूले चाहिँ प्रतिनिधित्व गरिराख्नु भएको छ र सदनमा पनि पुग्नु भएको छ। हामीलाई ठुलै एउटा विश्वास थियो कि उहाँले चाहिँ सडकमा जसरी आवाज उठाउनु भयो त्यसरी सदनमा पनि उठाउनुहुन्छ होला भनेर। केही माननीयज्यूहरूले मलाई पनि भेटेर चाहिँ यो सरकार कोठा खाली छ भन्ने सत्याग्रह धरनाको बारेमा पनि सदनमा उठाउँछौँ र प्रधानमन्त्रीलाई भेटाउँछौँ भन्ने पनि आश्वासन देखाउनु भएको थियो। तर उहाँले जुन खालको चाहिँ वचन दिनुभयो त्यो वचन चाहिँ पुरा गर्न सक्नु भएको छैन। अब म यहाँ के भन्छु भन्दाखेरि हाम्रो दलित समुदाय केन्द्रित मात्रै पनि अहिलेको हाम्रो यो सरकार कोठा खाली छ, यो किन उठाउनु भएन भनेर प्रश्न गर्न पनि जरुरी छैन। केही माननीयज्यूहरूलाई यस्तो अप्ठ्यारो परिरहेको छ, अहिलेसम्म पनि बहालमा उहाँहरूलाई कोठा पाइएको छैन, फ्ल्याट पाइरहेको छैन। उहाँहरूलाई पनि यही बहालमा जातीय विभेद भएकै कारणले गर्दाखेरि उहाँहरूलाई बस्ने पनि ठेगान छैन भनेपछि उहाँहरूलाई त्यो बारेमा सदनमा उठाउन पनि गाह्रो भइरहेको छ। किन भन्दाखेरि यो जातीय विभेद विरुद्ध सदनमा आवाज उठाउँदै बित्तिकै उहाँहरूलाई यो काठमाडौँमा बस्ने वातावरण छैन, उहाँहरूलाई चाहिँ घरबेटीहरूले कोठा दिने अवस्था छैन भनेपछि त अब दलित समुदायहरूले सदनमा कसरी उठाउनुहुन्छ? यो सडकमा एक किसिमले त केही सांसदहरू बोल्नुभयो भनेपछि त केही सांसदहरूलाई सदनमा सडकको जस्तो चाहिँ सजिलै त्यो आवाज उठाउन सहज छैन। त्यसो भएको भएर अब यो सरकार कोठा खाली छ भन्ने जुन सत्याग्रह धरना छ, यो गम्भीर प्रश्न छ। यो सामाजिक न्यायको सवालमा, मानवताको सवालमा, यो समानताको सवालमा र सबैलाई सम्मानपूर्वक बाँच्ने अधिकारको सुनिश्चितता गर्नको लागि आम सांसदहरू जुन समुदाय चाहिँ एकदम विभेदकारी छ, त्यो विभेदकारी समुदायबाट चाहिँ प्रतिनिधित्व गरिराख्नु भएको जुन सांसद हुनुहुन्छ उहाँहरू दलित सांसदहरूभन्दा बढी बोल्नुपर्छ। यहाँ आम पब्लिकको बुझाइ के छ त भन्दाखेरि दलितको मुद्दा दलितले मात्रै बोल्नुपर्छ, जातीय विभेद भनेको दलित समुदायको मात्रै मुद्दा हो भनेर भन्नुहुन्छ। यो गलत हो। यो जातीय विभेद भनेको सामाजिक मुद्दा हो। यो चाहिँ सबैभन्दा बढी बोल्नुपर्ने मुद्दा भनेको कथित गैर दलित जुन समुदायले चाहिँ यो जाति विभेद गरिरहेको छ र दलित समुदायले चाहिँ बहिष्करणमा पार्ने जुन खालको यो अमानवीय र आपराधिक क्रियाकलाप गरिरहेको छ, त्यही समुदायले प्रतिनिधित्व गरिरहँदाखेरि त्यही समुदायले चाहिँ आफ्नो समुदायलाई एउटा सचेत बनाउनको लागि बोल्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। त्यसो भएको भएर अहिले चाहिँ जातीय विभेद यो कसको कारणले रहिरहेको छ त भन्दाखेरि दलितको कारणले त रहेको होइन, दलित नै बोल्नुपर्ने चाहिँ आवश्यक छैन। अहिले चाहिँ जो चाहिँ सामाजिक न्यायका पक्षमा छौँ, मानवताको पक्षमा छौँ, जो चाहिँ एउटा मानव अधिकारको सवालमा बोलिरहेका छौँ, ती सबै मानिसहरू आम पब्लिकबाट पनि बोल्नुपर्छ भने जसले चाहिँ हाम्रा मुद्दा, जसले चाहिँ दलित, महिला, मधेसीहरूको मुद्दा बोकेर त्यो सदनमा पुग्नु भएको छ, त्यहाँ चाहिँ उहाँहरू चाहिँ यता नाच्न गिदाउन जानुभएको होइन। यही एउटा पीडितको आवाजलाई त्यहाँ सदनमा उठाउने र हाम्रा अधिकारहरू कानुनमा चाहिँ सुनिश्चित गर्न लेख्नको लागि त्यहाँ पुग्नु भएको हो भने हाम्रा यी पीडितका आवाज उठाउनुपर्छ र उहाँहरूले चाहिँ बढीभन्दा बढी अझै गैर दलितहरू बोल्नुपर्छ। तपाईँको चेतनाको बिर्को पनि अब खोल्नुपर्छ। गैर दलितहरूले पनि अब यो जुन विभेदकारी समुदाय अहिले यो समाजमा पालेर बस्नु भएको छ, त्यो समुदायबाट प्रतिनिधित्व गर्ने जुन सांसदहरू हुनुहुन्छ, तपाईँहरू बढीभन्दा बढी बोल्नुहोस्। अब तपाईँहरू चाहिँ यो जातीय विभेदको सवालमा चर्को स्वर उठाउनुहोस्, त्यो सदनमा बोल्नुहोस् र हाम्रो यो पीडितको आवाजलाई तपाईँहरूले चाहिँ छिटोभन्दा छिटो चाहिँ सम्बोधन गर्नतर्फ चाहिँ यो सरकारको ध्यान आकर्षण गराउनुहोस्। जसरी एउटा मन्दिरमा दलितहरूलाई चाहिँ डाइरेक्ट पूजा गर्न दिइँदैन हो, यो सरकार अहिले बालेन्द्रलाई चाहिँ डाइरेक्ट भेट्न नदिने जुन खालको क्रियाकलाप सिर्जना भएको छ, हामी चाहन्छौँ जसरी यो राज्यले हिजो अहिलेको राज्यले नगरे तापनि हिजोको राज्यले चाहिँ जसरी एउटा शासकले दलितहरूलाई बहिष्करणमा पार्ने, निषेधमा पार्ने, विभेदमा पार्ने र अझै पनि के अरे अहिलेसम्म पनि पीडमा पारिरहेको छ, अहिले जसरी बालेन्द्र नेतृत्वको सरकारले परिवर्तन खोजिरहेको हो, साँच्चै यो पीडितको आवाज चाहिँ बोल्न चाहेको हो भने जातीय विभेद सबभन्दा पहिला चाहिँ उहाँले अन्त्य गर्नुपर्छ। र अहिले हामीले जसरी यो सरकारको विश्वास मानेर, आशा मानेर, भरोसा मानेर चाहिँ अहिले सडकबाट चाहिँ एउटा दलित महिलाले यो सत्याग्रह गरेर यो पानीमा रुझेर घाम पानी नभनेर चाहिँ जसरी यो सडकमा उठेर चाहिँ एउटा प्रश्न गरिरहेको छ भने यसलाई सम्बोधन गर्नुपर्छ। तपाईँ जतिकै युवा यो सडकबाट बोलिरहेको छ, हामी भन्न चाहन्छौँ यो सुनौलो अवसर छ, यो सरकारले सम्बोधन गरोस् र आम दलित समुदायलाई चाहिँ यो समाजमा विभेद रहित वातावरणमा चाहिँ बस्ने अधिकारको सुनिश्चित गर्ने आँट गरोस्। हिजोको जस्तो जुन सरकारले आश देखाउने र एउटा भ्रममा मात्रै छर्ने काम चाहिँ आजको सरकारले नगरोस् भन्ने पनि चेतावनी दिन चाहन्छु।